यसरी बोल्दा हुन्छ। सम्माननीय सभामुख महोदय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको विनियोजन विधेयक 2080 का सन्दर्भमा मेरो धारणा राख्ने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, विश्व इतिहासमा वीर गोर्खाको देशको नामले चिनिने नेपालले विभिन्न कालखण्डमा आफ्नो गर्विलो गाथा विश्व सामु प्रदर्शन गरेको छ। दक्षिण एसियाका केही देशभन्दा नेपाल पहिलो नेपालले विश्वका अन्य मुलुकसँग सम्बन्ध स्थापना गरिसकेको थियो। यस सम्बन्धको श्रृङ्खला अहिले पनि निरन्तर छ। द्विपक्षीय बहुपक्षीय गरेर थुप्रै सरोकारका विषयमा अन्तर्राष्ट्रिय स्तरमा आफूलाई दरिलो साथ प्रस्तुत गरेको छ। यति हुँदाहुँदै पनि नेपालले परराष्ट्र मामला अझ धेरै काम गर्नु छ। विश्वमा भइरहेको जलवायु परिवर्तनका कारण प्रत्यक्ष मारमा नेपाल परेको छ। यसको बहस नेपाल आफैले र परराष्ट्र सम्बन्धका आयाम मार्फत अरू सङ्गठनको सहयोग मार्फत विभिन्न कार्यक्रम सञ्चालन गर्नु छ। नेपालबाट विदेशिने विद्यार्थी, श्रमिक र गैर आवासीय नेपालीहरूको बारेमा विश्वको विभिन्न मुलुकमा सहजीकरण गरिदिनु पर्नेछ। अहिले यी क्षेत्रमा व्यापक समस्या आउने तर सीमित स्रोत साधनका कारण नेपाली दूतावासहरूले सम्बोधन गर्न नसकेको कुराहरू देखेका छौँ। विश्वव्यापी रूपमा देखिएको साइबर अपराध, डिजिटल ठगी लगायत अपराधलाई न्यूनीकरण गर्नु अहिलेको विश्वको मुख्य चुनौती हो। यसको समाधान नेपालको समेत सक्रिय सहभागिता हुन जरुरी छ। विश्व व्यापारमा जोडिँदा सांस्कृतिक र आर्थिक अवसरका ढोकाहरू खुलेका छन्। यसमा तयारी गर्न नसक्दा नेपालले उचित लाभ लिन नसकेको, बरु विश्व व्यापारको छायामा नेपाली सांस्कृतिक र नेपाल अर्थतन्त्र परेको देखिन्छ। यसको लागि पनि परराष्ट्र क्षेत्र थप स्रोत सम्पन्न हुनुपर्ने देखिन्छ। यो वर्षको बजेटमा परराष्ट्र क्षेत्रमा नेपालको तर्फबाट नेपाली डिप्लोमेटिक मिसनमा काम गर्ने निकायहरू विशेष गरी 30वटा देशमा रहेका दूतावास, 7वटा कन्सुलेट जेनरल अफ नेपाल, 3वटा permanent mission of Nepal to युएनको लागि छुट्याएको बजेट पर्याप्त छैन। सम्माननीय सभामुख महोदय, नेपाली युवाको रोजगार र पढाइको क्षेत्र बदलिएको छ। विश्व बजारका हरेक कुनामा नेपाली पुगेका छन्। त्यसैले परराष्ट्र मामला पनि विस्तृत भएको छ। यो अवस्थामा परराष्ट्र मिसनमा रहने नेपालका निकायहरूलाई थप सशक्त र प्रभावकारी बनाउन जरुरी छ। यसले विदेशमा रहेका भनिएका कुल जनसङ्ख्या 26% नेपालीको बारेमा देशले सोच्ने बेला भएको छ। विश्वमा विभिन्न उद्देश्यले पुगेका 26 लाख नेपालीको हितमा काम गर्न यो बजेटले कसरी सम्भव होला? नेपालमा रहेका नागरिकलाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाको आवश्यकता रहे जस्तै विदेशमा रहेका नेपालीलाई सुरक्षा र अभिभावकत्व चाहिएको छ। राज्यको त्यो अभिभावकत्व बजेटले सम्बोधन गर्न जरुरी छ। नेपालको परराष्ट्र सम्बन्ध मित्रताको अलावा विदेशमा रहेका 26% नेपालीको सुरक्षा सहितको जिम्मेवारी पनि राज्यको कर्तव्य हो। 26% जनसङ्ख्याको तुलनामा यो विनियोजन गरिएको रकम धेरै न्यून छ। सम्माननीय सभामुख महोदय, राहदानी दूतावासबाट न्यूनीकरण गर्ने बिमा लगायतका सामाजिक सुरक्षामा सहजीकरण गरेर विदेशमा रहेका नेपाली नागरिकलाई सेवा दिने केही सकारात्मक प्रयासका बारेमा उल्लेख भए पनि स्रोतको सङ्कुचन छ। यसबाट आशा गरेको नतिजा प्राप्त नहुन सक्छ। नेपाललाई विश्वमा चिनाउन र नेपालले दिगो विकासका क्षेत्रमा प्रगति गर्न विश्व समुदायमा आफूलाई धेरै बहस गर्नुपर्नेछ। आफ्ना दावीहरूको पुष्टाइ गर्न थप अनुसन्धान गर्नु छ। विश्व शान्तिका दूत गौतम बुद्धको देश हुनका नाताले विश्व शान्ति, व्यापार सन्तुलन लगायत अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका क्षेत्रमा सहजीकरण भूमिका खेलेर उदाहरण प्रस्तुत गर्नु छ। तसर्थ यी र यस्ता महत्त्वपूर्ण विषयको पहल गर्ने क्षेत्र परराष्ट्र क्षेत्रमा बजेटको आकार बढाउनु पर्ने देखिन्छ। सम्माननीय सभामुख महोदय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको कर्णाली एकीकृत लिफ्ट सिँचाइ आयोजना र विद्युतीय विस्तार आयोजनाले कर्णालीमा खुसी छाएको छ। कर्णाली क्षेत्रको सिँचाइ व्यवस्थापनको लागि यो निकै सकारात्मक कार्यक्रम हो। यस कार्यक्रमलाई गत वर्षको अविरल वर्षाले कर्णालीका माथिल्ला जिल्लाहरूको सिँचाइ संरचना क्षति पुर्याएको थियो। ती संरचनाको विकासमा सहयोग पुग्ने विश्वास छ। सम्माननीय सभामुख महोदय, सञ्चार तथा सूचना प्रविधि साथै यो कार्यक्रम सङ्कटग्रस्त घोषणा गरिएको माथिल्लो कर्णालीका 5 जिल्लामा लागू गर्न अनुरोध पनि गर्न चाहन्छु।
नेपालमा विद्युत पुगेको 95% घरहरू छन् भने विद्युत सेवा नपुगेका 5% घरहरूमा कर्णालीका घरहरू पर्दछन्। यो वर्षको विद्युत विस्तार कार्यक्रमले पहिलो प्राथमिकता विद्युत नपुगेका क्षेत्रमा दिने र गरी कार्यक्रम तयार गरेको पाइयो। यो कार्यका लागि आभार प्रकट गर्दछु। टेलिफोन र इन्टरनेट नपुगेको ठाउँमा सञ्चार सेवा विस्तार गर्न छुट्याइएको बजेट निकै सकारात्मक छ। माथिल्लो कर्णालीका धेरै जस्तो पालिकामा इन्टरनेट सुविधा राम्रो छैन, टेलिफोन सुविधा पनि गुणस्तरीय छैन। यो वर्ष अति आवश्यक क्षेत्रमा सञ्चार सेवा विस्तार गर्न र इन्टरनेट सुविधाको गुणस्तरीय सुधार्न कुरा कर्णाली लगायत दिगो विकासमा चासो राख्ने सबैले खुसीको कुरा हो। समग्र आर्थिक सङ्कटमा पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको बजेटमा प्रश्न गर्ने ठाउँ देखिँदैन। सञ्चार र परराष्ट्रको बजेट अलि न्यून देखिएको छ। सम्माननीय सभामुख महोदय, संसदमा बजेटको बहस चलिरहेको छ। हामी बजेटको बहसमा केन्द्रित बहस गर्नुपर्ने बेला केही माननीय नागरिकताको कुरा गरेर सस्तो लोकप्रियता लिन खोजिरहनु भएको छ। केही माननीय जसले प्रधानमन्त्रीलाई विदेशीसँग किन सहयोग मागेको भन्दै खरो बहस गर्न व्यस्त हुनुहुन्छ, तर तिनै माननीय बजेटमाथिको बहस छोडेर विदेशका टोल टोलमा च्यारिटी उठाउँदै हुनुहुन्छ। यसले के नेपालको गरिमा बढ्ला? त्यसैले खोक्रो राष्ट्रवादको नारा लगाएर राष्ट्रियताको रक्षा हुँदैन भन्न चाहन्छु म। अन्त्यमा अहिलेसम्म देशका तमाम अवरोधलाई छल्दै आशाको दियो बलिरहेको नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। लाल सलाम।